चाहिँ एउटा आरोप आउनु भनेको त होइन, स्कुलको लागि त नराम्रो क्षति हो। अलिकति म बोल्न सक्छु नि त, सुन्नु न, त्यो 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 हजुर
आरोप जोड्नु आरोप यहाँ सामाजिक सञ्जालमा आरोपहरू आएको छ।
सबै सबै कुरो भइरहेको छ होइन, सबै कुरा
त्यो कारणले खण्डन गर्नुको लागि यहाँनिर बसेको,
होइन, एउटा कुरा म गरौँ भाइ,
हो
सोधेको प्रश्नहरू उहाँले दिनुपर्छ।
एउटा कुरा
होइन, मजाले दिनुपर्छ यो
हावा चल्यो भने त पात हल्लिन्छ कि।
सबैको प्रश्नको जवाब सुन्नु न।
यदि होइन रहेछ भनेदेखि पनि उहाँले क्लियर गर्नुपर्छ, यदि हो रहेछ भने पनि उहाँले
यदि हामीले सुन्नु सुन्नु एकछिन
दिपक भाइ,
क्लियर गर्नुपर्छ।
न,
एउटा कुरा भाइ, एउटा कुरा यहाँ एउटा
त्यो भएर यो खण्डन गर्नुपर्छ भनेर
व्यवस्थापन सुन्नु न, व्यवस्थापन समितिको सुन्नु न,
कुरा अप्ठ्यारो मैले के देखेँ भने नि, यहाँ उहाँसँगको एउटा के अरे छलफल चल्दैछ, अरू स्टाफलाई डिस्टर्ब भयो, कुन क्लासमा को जानुपर्ने पल्लो कोठामा गरेछ गरौँ, यहाँ पढाउनेहरू शिक्षकहरूलाई डिस्टर्ब भयो क्या।
हो डिस्टर्ब हो हो, हामीले पढाइलाई पनि बाधा गर्नु हुँदैन।
अब अहिले के भन्दैछ, मायाले 3 घन्टी हेर्ने ठाउँमा 4 घन्टी हाल्छ, त्यसरी त हुँदैन, बरु त्यहाँ बसेर मजाले कुरा गरौँ न।
ए मेरो हजुर, मैले यहाँ भिडियो अलरेडी
अब यो सकेर म अलिकति भने यार,
होइन, डिस्टर्ब हुन्छ नि त
गरेको छु यार, के भनेको होला यार,
होइन होइन होइन, सुन्नु न,
अरूलाई।
मैले अलरेडी भिडियो गरेको छु यहाँबाट, के भनेको होला टिचरै आउँदैन यहाँबाट,
म उभिएर भने ल, म उभिएर भने है। अब एकछिन
टिचरै आउँदैन भने यहाँ पढिरहेको छ। भिडियो गरेको छु मैले,
एकछिन यार, एकछिन यार, म भन्छु नि त। म हेर्नु, यो विद्यालयको 2048 सालको पढेको म
आफ्नो चाहिँ अहिले पढाउनु जानुपर्छ, उनीहरूको पिरियड हुन्छ।
पिरियडमा कुनै पनि आएको छैन।
47 साल, तपाईँले सुन्नु, 2048 सालको पढेको म हो। यो स्कुलबाट 5 कक्षा पास गरेको विद्यार्थी।
आएको त आएको
47को हाम्रो कुमार सर हुनुहुन्छ होइन। हामी क्रमागत रूपले यो विद्यालयमा सायद यो विद्यालयको पहिलो 5 कक्षा पास गर्ने विद्यार्थी भनेको हाम्रो कुमार सरहरू हुनुहुन्छ होला। जुन बेला यो विद्यालयमा 500-600 जना विद्यार्थी हामीले यसरी गरेर टाउको घुमाएर हामी गन्न सक्ने स्थितिमा हामी थिएनौँ है।
थिएन हो या
आज एकछिन तपाईँ मेरो
होइन त्यतिखेरको समयमा प्राइभेट स्कुलहरू पनि थिएन नि त
एकछिन
कुरा काट्नुहुन्छ, सुन्नु न
होइन,
एकछिन दीपक सर एकछिन
पहिला, एकछिन मेरो कुरा सुन्नुहोस् न यार, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न।
त्यतिखेरको समयमा प्राइभेट स्कुलहरू थिएन नि त।
भएको कुरो भनेको छ।
त्यतिखेरको जमानामा शिक्षक ठाकुर सरले कति पढ्नुभएको थाहा छ तपाईँलाई? थाहा छ?
थाहा छ मलाई, थाहा छ, होइन मैले पनि यो स्कुल अध्ययन गरेको हो।
अन्डर एसएलसी हो, सुन्नुहोस्, अन्डर एसएलसी हो ठाकुर सर। ठाकुर सरले पढाएको विद्यार्थी आज हामी, म मात्रै नभएर हामी जस्ता विद्यार्थीहरू आज के अरे ग्रेजुएट के अरे उ गरेर बसेका छन्, के अरे कृषि विकास ब्याङ्कको हाकिम भएर बसेका छन्, अन्डर एसएलसीले पढाएको विद्यार्थीहरू। अहिलेका डिप्लोमा गरेका विद्यार्थी, डिग्री गरेका शिक्षकहरू यो विद्यालयमा छन्। तर हरेक महिना तालिम हुन्छ शिक्षकहरूको, हरेक महिना तालिम हुन्छ, विविध विषयका हरेक कुराहरूको कम्प्युटरहरू सुन्नुहोस् है, पहिला सुन्नुहोस् है, हरेक किसिमको सुविधा सुन्नुहोस् यहाँ, हरेक किसिमको सुविधाहरू विद्यालयमा आउँदै गर्दा पर्याप्त वातावरणहरू सबै कुरा हुँदै गर्दा विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्नुको कारण के हो?
होइन सुन्नु न, तपाईँको चाहिँ स्कुललाई
सङ्ख्या घट्नुको कारण के हो?
तपाईँको प्रश्न चाहिँ कसलाई हो? तपाईँको प्रश्न चाहिँ कसलाई हो?
व्यवस्थापन समितिलाई पनि, विद्यालयको प्रहरलाई पनि हो, व्यवस्थापन समितिलाई पनि हो, विद्यालयको प्रहरलाई पनि हो।
ल ठिक छ,
अर्को कुरो, अहिले नयाँ संरचनामा 3 तह बनाएको छ।
ल ठिक छ।
3 तह मध्येको हाम्रो स्थानीय तह हो। स्थानीय तहमा नगर शिक्षा शाखा छ। नगर शिक्षा शाखा
तपाईँले कति सालमा पढ्नुभएको यो स्कुलमा?
मैले 5 कक्षासम्म पढेँ, मैले 48 सालमा मैले सकेँ हो।
होइन कति सालमा पढ्नुभएको? 2048मा तपाईँले सक्नुभएको होइन त?
मैले 41बाट हिसाब गर्नु न तपाईँ।
ल ठिक छ, तपाईँले 2048मा स्कुलबाट चाहिँ पढेर जानुभयो, ठिक छ।
अब नगर शिक्षा शाखा छ। नगर शिक्षा शाखा यो विद्यालयमा नगर शिक्षा शाखा स्थापना भएको 2074 सालमा हो। सुन्नुहोस् है, 2074 सालमा नगर शिक्षा शाखा स्थापना भयो। शाखा नभए जिल्ला समन्वयले हेर्थ्यो है।
पहिलो स्थानीय चुनाव
नगर शिक्षा शाखाका संयोजक प्रेम भुजेल यो विद्यालयमा कतिचोटि आउनुभयो सर? विद्यालय अनुगमन गर्नु कतिचोटि आउनुभयो?
त्यसो छ, जिसे कार्यालय हुँदा चाहिँ धेरैचोटि आउनुहुन्थ्यो।
कतिचोटि आउनुभयो?
अब यो भद्रपुर सरिकन चाहिँ अब कर्मचारीको हिसाबले कम्ती भएकाले अलिक कम्ती नै आउनुभयो, कम्ती नै भयो,
है अर्को कुरो, अब अर्को कुरो आयो खाजा जस्तो विषय। सरले भन्नुभयो विद्यालयको विविध कुराहरू बचाउनको लागि मैले त्यो हाजिरी गर्नु पऱ्यो भन्नुभयो।
अब सुन्नुहोस्, अलिकति मलाई बोल्नु दिनुहुन्छ भने म यो खाजाको विषयमा सुन्नु न, हामी तपाईँले अघि
म बोलिसकेँ, बोल्नु न एकछिन। खाजा जस्तो विषयमा आज हामी यतिले मात्रै सुनेको छैन। यो मिडियाले अहिले हाम्रो यो मिडिया हुँदैछ, यो मिडियाले अहिले यहाँ मात्रै होइन, यो के अरे ब्रह्माण्डमा भएका सबै देशहरूमा यो मिडियाबाट समाचार पुग्छ पुग्छ।
हजुर छ छ पुग्छ पुग्छ, पुगिसकेको छ।
यो म पढेको विद्यालय मलाई जन्माउने बाबाआमाको इज्जत पखालिँदा के म धुरु धुरु रोएर बस्ने कि रमिला हेरेर बस्ने? अब भाइले भन्नुभयो तपाईँ कहाँ हो, तपाईँको परिचय पाएन, तपाईँको छोराछोरी कहाँ पढाउनु भयो?
यस यस यस
होइन त्यो त्यो होइन, परिचय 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 गर्न त पाइयो,
जहाँसुकै पढाए पनि राजस्व त नि, राजस्व त राजस्व त नि दार्चुलाको मान्छेले तिरेको राजस्व पनि यहाँका शिक्षकहरूले खाएका छन् तलब। दार्चुलाको के अरे दोधारा चाँदनी महाकाली पारी बस्ने जनताले तिरेको राजस्व, उनीहरूले कुनै शीर्षकमा तिरेको राजस्वको थोरै अंश यहाँ हाम्रो बाला सरदेखि लगेर यहाँ विद्यालयका सबैलाई पढाएको छ भने बोल्न नपाउने भन्ने त्यो सरकारी स्कुलमा पढाएको छ बोल्न पाउँछ।
सबै परेछ। रासो जनताले तिरेको सबै परेछ, रासो सबैमा परेछ। तपाईँले दाइ अलिकति गलत बोल्नुभयो कि।
अब अर्को कुरा, अब हामीले यहाँ अब बाला सरलाई र यो विद्यालयलाई मात्रै गरेर नहुने स्थिति आयो।
उहाँलाई फुल बोल्नु दिनु न, फुल बोल्नु।
हामीले सङ्घर्ष समिति बनाएर विद्यालय हेर्ने विभिन्न निकायहरू छन्, शिक्षा शाखा, शिक्षा शाखालाई हामीले तुरुन्त ज्ञापन पत्र बुझाएर भन्छौँ कि के अरे शिक्षा शाखा तुरुन्त खारेज, यथाशीघ्र खारेज होस्, काम छैन, यथाशीघ्र खारेज हुनुपर्छ, त्यसमा हामी लागौँ।
खारिज हुनु पर्यो या
यी तलब खाएर नगरपालिकामा मेयरको कोठामा हाकिममा गएर कुकर खुटी लगाएर बस्ने शिक्षा संहिताको हामीलाई मान्य हुँदैन। अब हामीले विद्यालय हामीले आफै नै निगरानी गरौँ, आफै निगरानी गरौँ, अरू उपाय छैन यहाँनिर। अब यी आधिकारिक कानुनी रूपमा सम्मत पाएका उनीहरूले सबै कुरो मिलाएर जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ।
हो
होइन, पहिलो
त्यसले गर्दा अब हामीले एउटा सङ्घर्ष समिति बनाऊँ।
होइन, एकदम सही छ कि तपाईँको कुरा।
यो मात्रै होइन, भद्रपुर नगरपालिकाभरिका जति पनि
होइन, यसो
एकछिन
सामुदायिक विद्यालयहरू छन्
हेम दाजु,
एकछिन एकछिन एकछिन, होइन
सबै विद्यालयलाई
विषयवस्तुमा आउनु, विषयवस्तुमा आएर कुरा गर्नु।
होइन होइन, यो होइन, तपाईँको कुरो एकदम जायज छ कि, तर एउटा कुरा गल्ती बोल्नुभयो क्या। के गल्ती बोल्नु भन्दाखेरि मैले बोल्नै नपाउने भन्ने कुरो भन्नु खोजेको होइन क्या। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि हामी जतिको यतिको मान्छेको छोराछोरी चाहिँ हामी सबैजना चाहिँ प्राइभेट बोर्डिङ स्कुल राम्रो राम्रो स्कुलतिर लगाउँछौँ होइन। यहाँनिर भनेको चाहिँ अहिले खाएर भरे के खाउँ भन्ने खालको अवस्थाको परिवारको मान्छेहरूले चाहिँ यो स्कुलमा चाहिँ विद्यार्थीहरू हालिरहेछ।
मैले ल भाइको ठ्याक्कै जवाब
त्यति मात्रै यतिको हाम्रो मान्छेको हामीले पनि यहीँनिर चाहिँ फोकस गऱ्यौँ भने हाम्रो छोराछोरी पनि यहीँ आएको भए यो स्कुलको अवस्था हो, हामी नै परिवर्तन गर्नुपर्ने रहेछ। यहाँ सुन्नुहोस् है एकैछिन न, यहाँनिर हामी भेला हुनुको कारण के हो?
एकैछिन ल,
परिवर्तन होस् भन्ने रहेछ नि त, हो कि भन्नु त? हामीले आजभन्दा अगाडि नै हाम्रो छोराछोरी यहाँ हालेको भए त हामीले त्यो खालको सोचाइको परिवर्तन ल्याउँथ्यौँ होला नि त, हो। अनि हामी चाहिँ सबै बाहिर गएर होइन, हाम्रो छोराछोरीहरू सबै बाहिर पठाएर अनि त्यो अहिले खाएर भरे के खाउँ होइन, त्यो घरमै पनि अब त्यो कपडासम्म लाउनु नसक्ने अवस्थाको नानीहरू चाहिँ यहाँनिर आएर पढिरहँदाखेरि होइन, अहिले हो त्यो अवस्थासम्म आए चाहिँ कसरी भन्दाखेरि हामी जतिको
त्यसको लागि त तपाईँले भनिहाल्यो नि, हामी बाध्य पनि छौँ बोर्डिङ स्कुल जान।
एक्ज्याक्टली म बोल्दैछु
मान्छेहरू सबै बाहिर गएर हो नि त।
मैले
बोर्डिङ चलाउँदैनौँ, हामी घरमा पढाएको
तर मैले यो कुरो चाहिँ किन जोड्नु चाहेको भने नि, सुन्नु न, मैले यो कुरो किन जोड्नु आँटेको भन्दाखेरि दाइलाई मैले बोल्नु नै नदिनु खोजेको भन्नु खोजेको होइन क्या, बोल्नु पाउँछ जो कोहीले पनि, तर पनि हामी जतिको मान्छेहरू चाहिँ हिजोसम्म बाहिर थियौँ, आज होइन जे आज खुसीको कुरो, आज हामी यतिको मजाले भेला भएको छौँ, यो विषयमा चर्चा विचर्चा भइरहेको छ होइन, राम्रो कुरो, परिवर्तनको लागि नै हामी आएको हामी होइन।
एक्ज्याक्टली म यहाँ बोल्दैछु भनेर भन्दै थियो।
हाम्रो सरकारी स्कुलको सरकारी तलब भत्ता खाएर बस्ने शिक्षकहरूमाथि हामी उहाँहरूलाई विश्वास गर्न सक्दैनौँ।
तर हामी
उहाँहरूको गुणस्तर छैन।
हो
हाम्रो बच्चाहरूले पढ्ने जुन स्ट्यान्डर्डको हाम्रो बच्चाहरू छ त्यो स्ट्यान्डर्डको उहाँहरूले पढाउन सक्नुहुन्न। अहिले पनि हाम्रो बच्चाहरूलाई ल्याएर यहाँ छोडिदियो भने उहाँहरूलाई पढाइदिन्छ।
त्यही त भनेपछि त्यो त हामी एकता हुँदाखेरि त त्यो त परिवर्तन
हाम्रो बच्चाहरूलाई पढाइदिन्छ
ठिक छ।
ल्याउनु सकिँदो रहेछ नि त भन्ने कुरो त थाहा भयो नि त आज, हो कि
उहाँहरूलाई। त्यहाँसम्मको स्ट्यान्डर्ड किन हो?
अब मैले के भने भने
भन्नु त दाइ?
उहाँहरूलाई
भाइ,
हामी एकता भयो भने त परिवर्तन ल्याउनु सकिँदो रहेछ भन्ने कुरो त थाहा भयो नि त यो भेलाले।
हरेक त्रैमासिक तालिम हुन्छ, 6 महिना 6 महिना 3 3 महिनाको तालिम हुन्छ, त्यो कहाँ जान्छ?
अनि ए
ए गुरुङजी यसो है एउटा एकछिन भाइ पनि एकछिन चुप लाग।
अब मैले रोकेन एकछिन सर पनि है,
ओ यसो त गुणस्तर दिने खालको त हामीलाई चेप्नु पर्यो नि त माथिबाट, को कोसँग बिएड गरेका छन्, एमए गरेका छन्, एकछिन।
सर क्षमा चाहेँ, तपाईँहरूलाई चेप्दा मात्रै चेपिने हो, तपाईँहरूलाई चेप्दा मात्रै गर्ने होइन, तपाईँहरूले
सरलाई चेप्नुपर्ने अब
होइन, हामी टिचरहरूले पनि त्यो गुणस्तरको लागि त
आफ्नो दायित्व पुरा गर्नुपर्ने हो।
त्यो पनि एउटा कुरो हो, किनभने
हामी सबै हुनुपर्ने।
अनि
तपाईँले
आफ्नो दायित्व
सरलाई सरको विश्वासमा
5 क्लासमा पढाउने मान्छेले
तपाईँलाई के हो भन्ने कुरो
यहाँ प्रिन्सिपल
प्रिन्सिपल बनाएर बस्नु
थाहा हुनु
हुनुहुन्छ,
भएको छ कि यो
तपाईँहरूलाई।
तपाईँलाई अब कसले चेप्नु पर्ने लु भन्नु?
हुन्छ? कहिले हुन्छ? हुँदै हुँदैन यो।
होइन, हामी निगरानी त हुन्छ नि, अनुगमनको पाटो हुन्छ नि,
सेती मात्रै ठिक
तपाईँलाई अर्काले नडराई गर्न सक्नुहुन्न?
आफै सक्छु तर अझै पनि
जे जसरी हुन्छ अब यसको निवारण गर्नुपर्छ।
सक्नुहुन्न भने आजै तपाईँले राजीनामा दिएर जान सक्नुहुन्छ, आजै
हामी निवारणतिर तत्पर हौँ। हामी एकअर्कालाई
यस
होइन जान त
आजै।
यस
आक्षेप लाउनुभन्दा अगाडि बढेर
अब अर्को कुरो, अघि भाइले सरकारी विद्यालयमा पढाउनु भयो भन्ने प्रश्नलाई मैले जोडेँ।
अर्को तिमीले पढाएको नपढाएको
सरले आफ्नो बच्चाहरू नढाँटी भन्नुहोस् है सबैले, सरले आफ्नो बच्चाहरू सरकारीमा पढाउनु भयो कि बोर्डिङमा पढाउनु भयो?
मैले पहिले सरकारी पढाएर पनि अनि पछाडि अब
बोर्डिङमा पनि पढाउनु भयो। भाइको त अहिले यहीँ देखिरहेको छु होइन, अहिले होइन भाइ
भाइले होइन, भाइ कहाँ पढ्यो भनेर सोध्दैन यो कुरा।
म यहीँ पढेको
कहाँ पढौँ म सोध्दिनँ।
यहीँ पढेको कति क्लाससम्म पढ्यो?
पिटी अध्यक्षको कहाँ छ बच्चा है? र यहाँका हो, अब एकछिन यहाँका सम्पूर्ण टिचरहरूको बच्चाहरू कहाँ कहाँ छन्?
हो, त्यही त भन्दैछु म पनि, हो
पहिलो कुरो
मेरो पनि त्यही कुरो हो क्या।
हो यो। अब त्यो वातावरण यहाँ कसरी बन्यो, त्यही वातावरण परिवर्तनको लागि नयाँ समिति गठन पनि हो
हो
विदेशमा सरकारी स्कुल सरकारी कलेज पढ्नको लागि
विगतमा केही समय अगाडि मात्रै होइन। व्यवस्थापन समिति गठनको क्रममा पनि धेरै यहाँनिर चाहिँ हङ्गामै हुन पनि खोज्यो होइन, पक्ष विपक्ष भयो।
एक्जाम उनीहरूलाई फ्रीमा पढाउन
र अहिले पनि यही तरिकाले हामी यो भ्रष्टाचार के भनेको छ भने नि, पहिलो वाक्य नै भद्रपुर झापाको एक सरकारी विद्यालयले नक्कली विद्यार्थी देखाएर लाखौँ रुपियाँ भ्रष्टाचार गरेको छ भनेर छ है।
100%
भ्रष्टाचार गरेको छ भनेर चाहिँ मिडियामा दिँदै गर्दा हामी आउन गलत हो।
छैन हौ यो स्कुलमा
होइन
यो हाम्रो स्कुल हो।
खोजिरहेको छु।
होइन, तपाईँले गलत गलत भनेको छ नि त दाइ,
कसैले हामी पढेको स्कुलको बेइज्जत
गलत होइन हौ मेरो भाइ,
गलत भनेको छु त
गर्छ भने पोस्टमा
गलत होइन, गलत होइन, गलत होइन, गलत
मैले।
बसेर हामी पढेको विद्यालयको बेइज्जत गर्छ, एकछिन भ्रष्ट बनाउँछ हाम्रो स्कुललाई भने त्यसलाई हामी गलत हत्यारा निकाल्छौँ।
कहिले हुँदैन त्यो। मैले भिडियो गरेको छु यार, मेरो भाइहरू कोठा कोठामा गरे, मैले भिडियो गरेको छु।
हो, राम्रो कुरो हो त।
मैले बोलेँ, त्यसलाई हामी गलत हत्यारा निकाल्छौँ, आजै निकाल्छौँ। भ्रष्टाचारमा स्कुल मुसिन्छ यदि भने, र भ्रष्टाचार होइन भने तपाईँको बोलीले तपाईँ भ्रष्टाचारी हो भनेर यहाँ एकजनाले पनि होइन भनेर भन्न सक्दैन।
होइन, मुछेर प्रमाण गरोस् न त।
म पूर्ण पाठ पढेर सुनाइदिन्छु है तपाईँहरूलाई, सुन्नु होला है।
Yes yes start start.
5 गतेको देश प्रदेश समाचारदाताबाट भद्रपुरकै उसबाट चाहिँ देश प्रदेश भनेको चाहिँ ब्लास्टको एउटा रहेछ होइन। उहाँले जे छाप्नु भएको छ म जस्ताको तस्तै तपाईँहरूलाई सुनाइदिन्छु है। भद्रपुर झापाको एक सरकारी विद्यालयले नक्कली विद्यार्थी देखाएर लाखौँ रुपियाँ भ्रष्टाचार गरेको छ। भद्रपुर नगरपालिका वार्ड नम्बर 4 मा रहेको जनकल्याण आधारभूत निम्न माध्यमिक विद्यालयले वास्तविक विद्यार्थी सङ्ख्याभन्दा दोब्बर विद्यार्थी सङ्ख्या देखाएर लाखौँ रुपियाँ भ्रष्टाचार गरेको छ। कक्षा 1 देखि 7 सम्म सञ्चालन गर्दै आएको विद्यालयले सक्कली विद्यार्थी अनुमानित 70 जना मात्रै रहेकोमा नक्कली विद्यार्थी देखाएर जम्मा 173 जनाको हाजिरी देखाएको फेला परेको छ। शैक्षिक सत्र सुरु भए पश्चात जेठ, असार र साउन मसान्तसम्म 100% विद्यार्थीको हाजिरी गरे पनि भदौ महिनाको 5 गतेको हाजिरी अनुसार 47 जनाको मात्र हाजिरी गरिएको छ। जसअनुसार कक्षा 1 मा 23 जना जो नक्कली चाहिँ है 23 जना, 2 मा 25 जना, 3 मा 25 जना, 4 मा 24 जना, 5 मा 22 जना, 6 मा 26 जना र 7 मा 28 जना विद्यार्थीको नाम दर्ता भए पनि सक्कली 47 जना विद्यार्थी मात्र रहेको हाजिरी पुस्तिकाले देखाएको छ। विद्यालयका शिक्षकका अनुसार प्रधानाध्यापकले हाजिरी पुस्तिकामा दर्ता भएका सबै विद्यार्थीहरूको हाजिरी गराउन निर्देशन दिने गरेको बताउँछन्। भनेको प्रिन्सिपलको दबाबमा परेर शिक्षकहरूले हाजिर गरेको भन्ने प्रश्न बुझिन्छ। बाँकी छलफल अहिले गरौँला है। शिक्षकहरूको भनाइ छ, विद्यालयमा दरबन्दी कायम राख्नका लागि नक्कली विद्यार्थी देखाएको विद्यालयका प्रधानाध्यापक बालनाथ रेग्मीले स्वीकारे। विद्यार्थीको खाजा बापत आउने रकम र विद्यार्थीको नाममा दर्ता गर्दा प्रत्येक विद्यार्थी बराबर 150 रुपैयाँ लिएको रकम
यस्तो प्रेमजी,
कम्प्युटर शिक्षक सुशान्त तामाङ। एकछिन यो मलाई पढ्न मात्रै दिनु ल,
यो समाचार त हामीसँग पनि छ नि त, सबैले पढेको छ
एकछिन
अनि यो छ भने तिमी अध्यक्ष हो, किन ननिकालेको?
होइन? सुन,
म यहाँ सुनाउँदैछु, तिमीसँग छ भनेर अरूले
के हेरेर बसेको थियो? तिमीहरूलाई के भनेर राखेको यहाँ?
यसको प्रश्नको उत्तर म दिन्छु। सुन्नु सुन्नु, मलाई बोल्न दिने होला नि त।
पढ्दै गर्दा किन रोक्ने?
पिटिआई अध्यक्ष र सञ्चालक समितिको अध्यक्ष के भनेर
पढ्दैछु,
हो, त्यसको जवाब हामी दिन्छौँ नि त, भएन?
राखेको यहाँ हामीले तिमीहरूलाई? यत्रो घोटाला भइरहेछ, किन हामीलाई यहाँ मिडियामा भनेनौ तिमीहरूले?
यहाँ सुन्नु सुन्नु सुन्नु,
पढ्दै गर्दा टाउको किन दुखेको?
हामीले अरूबाट सुन्नुपर्ने?
अरे यो त तपाईँको मिडियाले संरक्षण गर्नु हो, उसको
तिमीहरूलाई चाहिँ के भनेर राखेको हामीले?
सबैले यहाँको खास अभिभावकले सुन्न पाउँदैन, ऊ यो चलाउन जान्दैन, फेसबुक
अधिकारभित्रको उसले पाउँछ।
तिमीहरूको सेटिङ हुन्छ भन्छ, अनि सेटिङ हुन्छ भन्दैन।
चलाउन जान्दैन, त्यही भएर यहाँको अभिभावक र विद्यार्थी लुटिरहेको छन्।
तिमीहरूलाई चाहिँ के भनेर चुनेर पठाएको हो? शिक्षक यो स्कुलले बिगाऱ्यो भनेर तिमीहरू राम्रो मान्छे लगायो भने
यहाँको
प्रेमजीले सुन्नु सुन्नु सुन्नु, बोल्नु दिन्छ नि त
हामीले अनि कहाँबाट पाउनुपर्ने
एकछिन
मलाई।
यो समाचार चाहिँ?
तिमी मसँग झगडा गरेर भने ठिक छ,
झगडा कुरो होइन, अहिले तिमीले के कुरा गर्दैछौ? मसँग मोबाइलमा छ भन्छौ भने त्यो भन्नु पर्दैन तिमीले हामीलाई।
मैले मेरो अधिकारको स्पष्टीकरण दिन मैले पाउँछु होला नि होइन त?
दिपक यहाँ सुन न दिपक, तिम्रो मोबाइलमा देखेको रहेछौ, किन सुनाएनौ हामीलाई?
मैले त सेयर गरिदिएको छु साथीलाई।
कसलाई सेयर गर्यो?
अरे तिम्रो लिस्टमा हेर त, मैले त यो खबर पाएपछि सेयर
ल
उनीहरूलाई नियुक्ति गरेको हामीले
गरिदिएको।
सुनौ ल,
के स्कुलको स्तर उन्नति गर्नु
एकछिन है अब है फेरि ल।
एकछिन पाउनु।
विद्यार्थी खाजा बापत आउने रकम र विद्यार्थीको नाम दर्ता गर्दा प्रत्येक विद्यार्थी बराबर 150 रुपैयाँ लिएको रकम सुनौ है।
मलाई त भन्दैन पनि यहाँ मिटिङ छ आऊ भनेर यो पिटी अध्यक्ष राख्दा
कसैलाई भनेको छैन, कसलाई छाने भनेको छ हामीले?
यहाँ एकछिन ल हल्ला नगरिदिनु होला र सुन्नु है। विद्यार्थीको खाजा बापत आउने रकम र विद्यार्थीको नाम दर्ता गर्दा प्रत्येक विद्यार्थी बराबर 150 रुपैयाँ लिएको रकम कम्प्युटर शिक्षक सुशान्त तामाङलाई 6000। हेर्नु है, कम्प्युटर शिक्षक सुशान्त तामाङलाई 6000। सुशान्त तामाङ यहाँ हुनुहुन्छ?
राखेको आज आएको छैन।
आज आएको छैन, ल ठिक छ। 6000 कहिलेदेखि दिन थाल्नु भएको?
यो साउनदेखि हो।
ठिक छ। अब एकछिन, अब अङ्ग्रेजी शिक्षक निता किस्कुलाई, निता किस्कु हुनुहुन्छ?
दुईजना टिचरलाई निकाल्यो, अनुदान टिचरलाई कि त्यतिखेरदेखि हुनुहुन्छ। 5000 दिएको छ,
उहाँले पाउँदै हुनुहुन्छ?
अरू तपाईँहरूले पनि भन्नु पर्यो नि, पढाउने यो अहिले नाम भनेको
पाएको छैन, महिना मरेको छैन भर्खर।
अब दिनेवाला
सरहरू छ कि छैन यहाँ?
होइन, त्यो निर्णय भइसक्यो।
विगतको चाहिँ ठिक छ है।
एकछिन यहाँ सोध न, छ कि छैन यो सरहरू?
उप अध्यक्ष
यो थप क्लासको लागि
यस्तो छ नि त प्रश्न, सुन न,
हुनुहुन्छ?
पाइलाको साटा फेरि राखेको छ अरे मान्छे, त्यो पनि थाहा छैन।
आएको महिना परेको छैन, मान्छे हामी लाउँदैछौँ।
अब सुन्नु, नेपाली शिक्षक तमन्ना राजवंशी र गणित शिक्षक भुवन बस्नेतलाई थप जनै 5-5 हजारका दरले मासिक रकम दिने गरेको रेग्मीले बताए। पाउनु भएको छ तपाईँले थप रकम?
दिने निर्णय गरेको दिएको छैन।
हेर्नु है सबैले क्यामेरा उता घुमाइदिनु त।
दिने निर्णय गरेको छ यहीँ।
आएको छैन अरे उहाँ।
ए
राजवंशीको
उता तमन्ना मिसको पनि 5-5 हजार खाएको भनेको छ, क्यामेरा घुमाइदिनु ल।
पैसा कहाँ गयो?
मिस तपाईँले पाउनु भएको छ 5-5 हजार?
यो प्रश्न पहिलो कुरो सुन न,
छैन है।
छैन,
एकछिन एकछिन मैले पढ्नै बाँकी छ ल, अनि भन्नु ल।
प्रेमजीले सोधेको कसलाई, समितिलाई कि के अरे
मैले अध्यक्ष, समिति, टिचर, अभिभावक सबैलाई
यसो भाइ, एउटालाई हामीले काम लगाइसक्यौँ, एक पछाडि अरू काम लाउनु भने निर्णय गरिसकेको छ है।
तपाईँको सुनिसक, अनि हामीको जवाब हामी दिन्छौँ।
फेरि त्यो हामीले सोच्यौँ
दरले दिने गरेको रेग्मीले बताए। त्यसै गरी यो वर्ष विद्यालयमा लिएको, यो अलिकति यहाँ अक्षर क्यारीमा टिचर लिएको पनि रेग्मीले बताए। विद्यालयको हाजिरी पुस्तिका अनुसार प्रतिदिन एक विद्यार्थी बराबर आउने खाजा खर्च बापत 15 रुपियाँका दरले 47 जनाको रकम 705 हुनुपर्नेमा रेग्मीले दैनिक 2595 का दरले भद्रपुर नगरपालिकाको शिक्षा शाखाबाट लिने गरेको देखिएको छ। विद्यालयको तथ्याङ्क अनुसार प्रतिदिन 1890 रुपियाँ भ्रष्टाचार गरेको देखिएको छ। नक्कली घुस्या विद्यार्थी देखाउन नपाइने नगर शिक्षा शाखा प्रमुख प्रेम भुजेलले बताए। शिक्षा शाखामा कर्मचारी अभाव भएका कारण अनुगमन गर्न नसकिएको भुजेलको भनाइ छ। नक्कली विद्यार्थी देखाएर विद्यालय सञ्चालन भएको पुष्टि भएमा नियमअनुसार कडा कारबाही गरिने बताउँदै खाजा र छात्रवृत्ति बापत आएको रकम अन्य शीर्षकमा खर्च गर्न नमिल्ने बताए। नक्कली विद्यार्थी देखाएर विद्यालय सञ्चालन गरेको पुष्टि भएमा ठाडो कारबाही हुने नगर उपप्रमुख राधा कार्कीले बताइन् भनेको छ है। अब हेर्नु, 4 जना शिक्षकको नाम, एकजनालाई 6000 र 3 जनालाई 5-5 हजार दिने गरेको भनेको छ।
5-5 हजार
र यो विगतका वर्षहरूदेखि नै थप रकम विद्यार्थीको नाममा थप रकम लिँदै गरेको प्रश्न यहाँनिर लेखिएको छ। यदि विगतका वर्षहरूदेखि थप रकम लिएको होइन भनेर प्रिन्सिपलले प्रमाणित गर्नु पर्यो एउटा कुरो, र आजसम्म थप रकम कसैलाई तलब दिएकै छैन उहाँको मुखबाट, दिने निर्णय मात्रै हुँदैछ, दिँदै आएको छौँ भनेर भन्ने कुरो पहिलो कुरो त त्यहाँ गलत छ
काम लगाइसकिएको छ
एउटा प्रश्न त्यो भयो होइन त।
है। विगत र अहिलेसम्मका कुराहरू हेरौँ र समग्रमा हिजो म पनि हिजो विद्यालय व्यवस्था जनकल्याण स्कुल विद्यालय व्यवस्थापनको अध्यक्षको लागि मैले सुधार गर्छु भनेर मैले पनि दाबी गरेका थिएँ।
त्यता नजाउँ न, अहिले त विषयवस्तुमा जाउँ न, विषयवस्तुमा।
ठिक छ, एक विषय नै हो, तिमी नरोक ल बिचबिचमा, एकछिन
ल ठिक छ, सुन न, विषयवस्तु अरे हामीलाई त तपाईँले प्रश्न गर्नुभयो नि त,
उसले बोल्नु पनि पाउँछ,
एकछिन प्रश्न होइन टुङ्गाउनु पर्यो मैले।
आरोप आयो नि त, हामीले यो आरोपको प्रतिरोध दिनु पाउने कि नपाउने त? सबै आरोप
पाउने
पाउँछ यार, चोइस गरे भने पाउँछ, किन पाउँदैन?
ल ठिक छ त, ल म चुप लागेँ क्या।
र त्यस पछाडि मैले एउटा कुरो हेर्नु होला, अब यहाँ हेर्नु है, म कसैको विरोध होइन।
मैले पनि त स्पष्टीकरण दिनु पाउनु पऱ्यो नि त, बोल्नु पाउनु पऱ्यो, हामीले के त्यो भन्नु पाउनु पऱ्यो।
यहाँनिर सुमन तामाङ कि भुवन तामाङ हो, यहाँ फेरि नेटले यहाँ देखाएन, तामाङ भनेर 6000 भनेको छ नि
कम्प्युटर शिक्षकलाई।
हो IT शिक्षकलाई है। कोही खुला प्रतिस्पर्धाबाट यहाँनिर चाहिँ स्वयंसेवक या त टिचर खट्न पाउने भनेर सूचना कसैले पढ्नुभयो विद्यालयमा? यो नयाँ नियुक्ति रहेछ, किनभने हिजो 2 महिना अगाडिसम्म थिएन। नयाँ नियुक्ति चाहे फ्रीमा गरोस् चाहे बढीमा गरोस्, को हो म चिन्दिनँ पनि, हाम्रै गाउँको भाइ होला, पाउनुपर्छ गर्न शैक्षिक योग्यताको आधारमा। तर खुला प्रतिस्पर्धा कहीँ भयो? सूचना कसैले देख्नुभयो? छैन नि। को हो म चिन्दिनँ है, पक्ष विपक्षको कुरा होइन। व्यवस्थापन समिति पिटी र
भन न, त्यहाँ भएको कुरो भन न।
एकछिन भाइ, म बोल्नु
एकछिन, व्यवस्थापन समिति पिटी र प्रधानाध्यापकले यसको एन्सर दिनु होला।
हामी दिइसक्यौँ,
खुला प्रतिस्पर्धा किन भएन? 4 नम्बर, यो वडामा कि योग्य ऊभन्दा अर्को कोही थिएन कि, या त यो भाइ यहाँको हो कि होइन मलाई थाहा छैन केही पनि, तर किन खुला प्रतिस्पर्धा गरिएन पहिलो प्रश्न। र दोस्रो प्रश्न, यो दिँदै आएको भनेर जुन भनिएको 5-5 हजार छ, उहाँले तमन्ना मिसले होइन आजसम्म पाएको छैन भनिसक्नुभयो। भुवन सर र हाम्रो अर्को तमन्ना अर्को मिस निता मिसको कता हुनुहुन्छ र हो पाएको छैन गरिँदैन।
निता स्कुलमा काम पाएको छैन, काम गरिँदैछ।
कुन महिनादेखिको पाउने हुन् उहाँहरूले?
उहाँहरूले अब पहिले अङ्ग्रेजीको लगाइँदैछ होइन, अङ्ग्रेजीको सकिएपछि उहाँहरूको पालो आउँदैछ
कुन महिनादेखिको तलब पाउँछन् उहाँहरूले जुन तपाईँले थप रकम बोलिसक्नु भएको छ?
पढाउन लगाएको दिनदेखिको।
हो, अनि अगाडिदेखि किन विद्यार्थी सङ्ख्या थपेर त्यहाँ असुल गरियो? त्यो शीर्षकमा नगरमा तपाईँले निवेदन हालेर शिक्षक थप गराउन सक्नुहुने थिएन?
असुल गर्यो। यस
अहिले नदिने हो त। ए सुन न
मैले सर मेरो हातले पनि शिक्षक, कम्प्युटर शिक्षक र इङ्ग्लिस टिचरको माग मैले वडा कार्यालयमा गरिसकेको छु अलरेडी, होइन?
एउटा, ए भाइ,
तपाईँहरूले यहाँ त्यो गर्ने कि ठगेर गर्ने?
ए भाइ होइन, पढाइको ठिक।
बच्चाको नाममा बालमैत्री नगर घोषणा भएको भद्रपुर नगरपालिकामा, बालमैत्री नगर घोषणा भएको भद्रपुर नगरपालिकामा बच्चाको खाजा बापत लिएको रकम किन ठगिँदैछ? र 173 मध्येमा यहाँ 47, एडमिसनमा पनि 70 भन्दा माथि नदेखेको अवस्थामा झन्डै 3 गुणा दोब्बरभन्दा पनि बढी विद्यार्थीको खाजादेखि बाहेकको सेवा सुविधा, छात्रवृत्तिदेखि लिएर चाहिँ ड्रेसदेखि लिएर सबै पैसाहरू कहाँ के गरिँदैछ त्यो।
होइन यसो हेर न, एडमिसन।